आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आजको वचनमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत साथै जय मसीह टक्र्याउन चाहन्छु। आज परमेश्वरले हामीहरूलाई दिनुभएको वचनको खण्ड रहेको छ मत्ती रचित सुसमाचार 20 अध्यायको 29 देखि 34 पदसम्म। शीर्षक प्रार्थना गर्न नथाकौं। प्रिय मित्रहरू, मानिसहरूको स्वभाव प्रत्येक व्यक्ति अनुसार फरक फरक प्रकारका हुने गर्दछन्। ती स्वभावहरूको विविधतामा एउटा स्वभाव प्राय सबैसँग मिल्दोजुल्दो हुन्छन्। ती स्वभावहरू हाम्रो एक अर्कामा झल्केको देखिराखेका हुन्छौँ। प्रियहरू, त्यो स्वभाव के होला? एउटै उत्तर हो, त्यो स्वभाव आफूले सोचेको र चाहेको जस्तो भयो भने खुसी हुने र सोचेको जस्तो भएन वा हुन आएन भने दुखी हुने वा निराश हुने। यो मानिसहरूमा पाइने सामान्य स्वभाव हो। तर बाइबलले हामीहरूलाई के बताउँदछ? बाइबलले हामीलाई यो बताउँदछ कि हामी प्रार्थना गर्न वा परमेश्वरमा पुकार गर्न नथाकौँ। कतिपय समयमा हामीले परमेश्वरमा प्रार्थना गर्दा होस् वा पुकार गर्दा उत्तर नआएको अनुभव गर्छौँ। त्यो समयमा हामी छिट्टै निराश भइहाल्दछौँ। तर प्रियहरू, हामी प्रार्थना गर्न थाक्नु हुँदैन। तर पनि हामीले एकपटक प्रार्थना गर्दै गरेको विषयलाई विचार गर्नु पर्दछ। के मैले सही कुराको लागि प्रार्थना गरेको छु? नत्र भने बालकले छुरी मागेको जस्तै हुन सक्छ। त्यो छुरी बालक हुन्जेलसम्म मात्र उसको लागि जोखिम हो, तर भविष्यमा जसै ऊ परिपक्व भइसकेको हुन्छ उसको लागि हानिकारक वा जोखिम हुँदैन, किनभने त्यो व्यक्ति होसियारी साथ छुरी चलाउन सक्ने भएको हुन्छ। त्यस्तै कतिवटा विषयहरू वा प्रार्थनाहरू हामीले हाम्रो विश्वासमा परिपक्व भएपछि मात्र परमेश्वरले दिनुहुन्छ। ती कुरामा हामीले विचार पुर्याउनु पर्दछ। प्रिय मित्रहरू, आजको खण्डमा हामीले पढ्दै गर्दा ठुलो भिड येशूको पछि लागिरहेको छ अनि येशू जुन बाटो जाँदै हुनुहुन्थ्यो त्यो बाटोमा दुईजना दृष्टिविहीन मानिसहरू थिए। येशू त्यही बाटो जाँदै हुनुहुन्छ भन्ने कुरा ती दुईजना दृष्टिविहीनहरूले सुने र उनीहरूले येशू ख्रीष्टलाई पुकारा गरेका छन्, हे दाऊदको पुत्र, हामीमाथि दया गर्नुहोस्। साथीहरू, यी दुईजना दृष्टिविहीनहरूले पहिले पनि सुनेको हुन सक्छ वा पहिले पनि सुनेको हुनुपर्छ कि येशूले विभिन्न रोगीहरूलाई निको पार्नु भएको छ। हुन सक्छ कति येशूको हातबाट निको भएका मानिसहरू आएर उनीहरूलाई गवाही दिएको पनि थियो होला। एउटा महत्त्वपूर्ण कुरा के हो भने उनीहरूको आँखा नदेख्ने थियो, तर सुन्ने कान र बोल्ने जिब्रो केही पनि भएको थिएन। प्रियहरू, कति समयमा हाम्रो हृदयका आँखाहरू बन्द हुन सक्छ, तर यदि हामीमा परमेश्वरको वचन सुन्ने कान र वचन सुनेर आएको विश्वासलाई घोषणा गर्ने मुख बन्द भएको छैन भने हाम्रो जीवनमा हामीले कहिले पनि नसोचेको आशिषहरू उर्लेर आउँदछ। यी दुईजना दृष्टिविहीनहरूले सुनेका थिए अनि उनीहरूमा जुन विश्वास सुनेर आएका थिए त्यसलाई आफ्नो मुखले घोषणा गरेका छन्। जसै उनीहरूले येशू ख्रीष्टलाई पुकारे, त्यो समयमा भिडहरूले उनीहरूलाई चुप लाग भनेर हप्काएको छ। तर ती व्यक्तिहरूको नडगमगाउने विश्वास कहाँ देखिन्छ भने भिडले चुप भन्दा पनि झन ठुलो स्वरले पुकारा गरेको छ। आज हाम्रो जीवनमा पनि ती दुईजना व्यक्तिहरूलाई पुकारा गर्दै गर्दा चुप भनेर रोक्ने भिडहरू जस्तै प्रार्थना गर्न रोक्ने विभिन्न तत्त्वहरू हुन सक्छ। पछिले हाम्रो प्रार्थना रोक्न सक्छ, हाम्रो व्यस्तताले रोक्न सक्छ, हाम्रो समय र परिस्थितिहरूले रोक्न सक्छ। प्रियहरू, त्यो समयमा हामी रोक्ने तत्त्वहरूको पछि लाग्ने होइन, तर झन साहसका साथ प्रार्थना गर्न वा पुकारा गर्न छोड्नु हुँदैन।
नम्बर 1, येशूले ती व्यक्तिहरूको प्रार्थना वा पुकारालाई सुन्नुभयो। नम्बर 2, येशूले ती व्यक्तिहरूलाई सोध्दै हुनुहुन्छ, म तिमीहरूको निम्ति के गरिदिउँ? वास्तवमा येशूलाई थाहा नभएर सोध्नु भएको होइन, तर येशू चाहनुहुन्थ्यो कि उनीहरू आफैले आफ्नो मुखबाट घोषणा गरेर भन्न सकोस्। नम्बर 3, आज हामीहरू पनि मेरो मनको कुरा परमेश्वरलाई थाहा छ भनी शान्त बस्ने होइन, तर हाम्रो मुख खोलेर स्वीकार गर्नुपर्दछ। नम्बर 4, ती दुईजना दृष्टिविहीन व्यक्तिहरूले सदा झैँ भिख वा पैसा माग्न सक्थ्यो, तर येशूसँग उनीहरूले चङ्गाई मागेको छ। त्यसै कारण हाम्रो आवश्यकता के हो सो पहिचान गरी परमेश्वरसँग सही कुराको लागि प्रार्थना गर्नुपर्दछ। जसै हामी पुकारा गर्दछौँ, हाम्रो परमेश्वर पुकारा सुन्नुहुने परमेश्वर हुनुहुन्छ। प्रिय मित्रहरू, आजको वचन यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। यहाँहरूको आजको दिन आशिषमय रहोस्। जय मसीह।